तर म भन्छु ओभरअल क्रिकेट हामीले सुदूरपश्चिमले धेरै राम्रो खेलेको छ र हामीभन्दा राम्रो जनकपुरले क्रिकेट खेल्यो, त्यसैले जित्यो, सिम्पल कुरा हो। सुदूरपश्चिमले अलवेज माया गर्छ नेपाली क्रिकेटलाई, किनभने यो उहाँबाट धेरै नयाँ खेलाडीहरू जन्मेको छन्, मेन्स वुमेन्स होइन, अन्डर 16, 19 सिनियर, त्यो त्यस्तो होइन, ओभरअल नेपालले यसलाई सपोर्ट गरिरहेछ होइन। ललितले राम्रै बलिङ गरेको, नराम्रो भन्नु मिल्दैन। अरू 10-15 रन लास्टमा जोड्नु सकेको भए अलिक बेटर हुन्थ्यो, तर त्योभन्दा पनि मैले भन्छु लास्टको ओभर हामीलाई चाहिँ ऊ भयो के 16 टु 20 जुन चाहिँ छ त्यसमा हामीले 10 रन एड गर्न सक्थ्यौँ, किनभने हामीसँग विकेट थियो होइन, त्यहाँ दिपी पनि आउट हुनु त्यतिखेर। रङ भन्दा पनि होइन, अब अझ हाम्रो भनौँ न नराम्रो दिन भन्नु पऱ्यो। 6 ओभरमा हामीले चाहिँ राम्रो स्कोर गरेको थियौँ र त्यसपछि गएर हामीले चाहिँ जुन पार्टनरसिप थियो 100 एन्ड समथिङको एकदमै राम्रो गरेको थियो, विनोद र सेफले एकदमै राम्रो गर्यो होइन। हामीले ओभरअल चाहिँ राम्रो क्रिकेट खेलेको छु होइन। अहिलेसम्म पनि हाम्रो भनौँ सबै फ्रेन्डहरू बसिरहेछ, सपोर्ट गरिरहेछ। म पनि यो हार र जित भन्दा पनि यो नेपाली क्रिकेटको जित हो कि यहाँनिर।
पराजित भएछ होइन, चरणमा दुईचोटि जितेको टिम आज चाहिँ के रङ भयो जस्तो लाग्छ?
रङ भन्दा पनि होइन, अब अझ हाम्रो भनौँ न नराम्रो दिन भन्नु पऱ्यो त्यसलाई, तर हामीले धेरै राम्रो क्रिकेट खेलेको छौँ ओभरअल यो टुर्नामेन्ट्सभरिमा होइन। एज अ हाम्रो ब्याट्सम्यान भनौँ, एज अ बलिङ युनिट भनौँ, फिल्डिङमा पनि हामीले राम्रो, तर यस आजको म्याच उहाँहरूले हामीभन्दा राम्रो क्रिकेट खेलेर जित्नुभयो। तर के छ भने चाहिँ स्टार्टिङमा जुन हामीले चाहिँ 6 ओभरमा हामीले चाहिँ राम्रो स्कोर गरेको थियौँ र त्यसपछि गएर हामीले चाहिँ जुन पार्टनरसिप थियो 100 एन्ड समथिङको एकदमै राम्रो गरेको थियो, विनोद र सेफले एकदमै राम्रो गर्यो। र लास्टमा जुन चाहिँ जसो कि हामीले फर्स्ट 1 टु 6मा चाहिँ 48मा हामीले विदाउट लस गरेका थियौँ, त्यसपछि गएर 7 टु 15मा 143 हानेर हामीले 2 विकेट लस गरेका थियौँ, राइट। अनि लास्टमा चाहिँ जुन चाहिँ हाम्रो लास्ट 16 टु 20मा अलिकता मलाई लाग्छ कि 10 रन जति सर्ट भयो जस्तो मलाई लागिरहेको छ, किन हामीले 43 समथिङ कति हानेको थियो, त्यहाँ अलिकता विकेट पनि थियो त्यहाँनिर अलिकता हामी चाहिँ, तर ओभरअल भन्छु बेस्ट क्रिकेट खेलेको छु र स्टार्टिङमा उहाँहरूले जुन पावर प्लेको युज गर्यो त्यो उहाँहरूको जित भयो त्यहाँनिर, अरू अदरवाइज हामीले चाहिँ उहाँहरूलाई नै चेपिरहेको थियौँ।
जुन हिसाबले ब्याटिङ भइरहेको अवस्था, ललितलाई एट्याक नगर्नु जुन एउटा इन्टेन्ट देखेको थियो कि उसलाई चाहिँ 4 ओभर सिएफ गर्ने, त्यो अलिकति घातक साबित भयो।
होइन, त्यसमा चाहिँ केही पनि होइन, ललितले राम्रै बलिङ गरेको, नराम्रो भन्नु मिल्दैन होइन। तर मैले भन्छु जसो कि हामीले चाहिँ खेलिरहेको थियौँ होइन, स्टार्टिङमा ठक्करलाई चाहिँ अट्याक गराएकै छ त्यहाँनिर। सो जो हिसाबले एउटा प्लानिङ थियो, प्लानिङ मुताबिक एकदम सही गइरहेको थियो त्यहाँनिर। एटलिस्ट मैले भने न लास्टको जुन 5 ओभर हाम्रो चाहिँ थियो त्यो अलिकता 10 रन अलिकता सर्ट भयो, अदरवाइज म भन्छु ओभरअल क्रिकेट हामीले बेटर क्रिकेट खेलेको छौँ।
गुरु, त्यो पावर प्लेको दुईवटा मेडन ओभर चाहिँ तपाईँहरूको लागि क्रुसियल रह्यो कि भएन आज?
त्यसमा अब दुईवटा पावर प्लेमा दुईवटा ओभर भनेको धेरै ठुलो राखिन्छ, त्यही भने अलिकता त्यसमा अलिकता हामीले चाहिँ अरू 10-15 रन लास्टमा जोड्नु सकेको भए अलिक बेटर हुन्थ्यो, तर त्योभन्दा पनि मैले भन्छु लास्टको ओभर हामीलाई चाहिँ ऊ भयो के 16 टु 20 जुन चाहिँ छ त्यसमा हामीले 10 रन एड गर्न सक्थ्यौँ, किनभने हामीसँग विकेट थियो होइन, त्यहाँ दिपी पनि आउट हुनु त्यतिखेर भनेपछि अलिकता त्यहाँनिर हो। अदरवाइज मैले चाहिँ ओभरअल चाहिँ हामीले 1 टु 6, 15 टु 60, 50, अब के अरे 7 टु 15 हामीले आफ्नै पक्षमा राखेको थियौँ म्याचलाई।
के अरे यो हारले चाहिँ सुदूरपश्चिमको पछिको सिजनलाई एफेक्ट पार्छ पार्दैन?
के भन्नुभयो?
यो हारले चाहिँ सुदूरपश्चिमको अर्को सिजनलाई एफेक्ट पार्छ पार्दैन?
होइन, हामीले ओभरअल चाहिँ राम्रो क्रिकेट खेलेको छु होइन। अहिलेसम्म पनि हाम्रो भनौँ सबै फ्रेन्डहरू बसिरहेछ, सपोर्ट गरिरहेछ। म पनि यो हार र जित भन्दा पनि यो नेपाली क्रिकेटको जित हो कि यहाँनिर जुन अहिलेसम्म दुइटै टिमले सपोर्ट गरिरहेछ, त्यो यो चाहिँ होइन कि सुदूरपश्चिम भन्ने कुरा होइन कि ओभरअल भनौँ न नेपाली क्रिकेटको जित हो यसको लागि। म भन्छु सबभन्दा ठुलो कुरो त्यही हो। फर्स्ट एडिसन हो, हाम्रो पहिलो हो, त्यसमा पनि यति दर्शक, यति स्पोन्सर सबैले साथ दिएको छ, तपाईँहरू हुनुहुन्छ, यति कभरेज गर्दै हुनुहुन्छ। सो मैले भन्छु सबैको यसमा यो क्रिकेटलाई यहाँसम्म पुगाउनको लागि त सबैको हात छ नि। सो त्यसमा हामी त्यो होइन कि सुदूरपश्चिमले अलवेज माया गर्छ नेपाली क्रिकेटलाई, किनभने यो उहाँबाट धेरै नयाँ खेलाडीहरू जन्मेको छन्, मेन्स वुमेन्स होइन, अन्डर 16, 19 सिनियर, त्यो त्यस्तो होइन, ओभरअल नेपालले यसलाई सपोर्ट गरिरहेछ।
गुरु, जनकपुरले जितेको छ होइन, दुईचोटि चाहिँ हार्नु भयो होइन, उदित सर टिममा हुनुहुन्छ होइन, अब चाहिँ तपाईँ सँगै काम पनि गर्नुभयो, जनकपुरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, म भन्छु उहाँहरूलाई सबभन्दा त बधाई छ होइन। स्पेसली म त्यो ओभरअल टिमलाई राम्रो क्रिकेट खेल्नुभयो उहाँहरूले होइन। जसरी चाहिँ स्टार्टिङ जुन पार्टनरसिप गर्नुभएको छ होइन, लुथुङ्गाले र चाहिँ हाम्रो चाहिँ आसिफले एकदमै राम्रो क्रिकेट खेल्ने छ, किन विकेटले पनि आज त्यही हिसाबको चाहिँ विकेटले पनि धेरै साथ दिएको छ। म thanks भन्छु हाम्रो ग्राउन्ड स्टाफ कुरेटरलाई, उहाँहरूले एकदम राम्रो बनाउनु भयो। बिचमा अलिकता चाहिँ तर हिजो चाहिँ उहाँले टाइम पाएर विकेट एकदमै राम्रो बनाउनु भएको छ होइन। एकदमै म उहाँलाई धन्यवाद भन्छु ओभरअल।
गुरु, यो पहिलो संस्करणको एनपिएल यति धेरै दर्शक होइन, विदेशी खेलाडी अनि यति धेरै व्यावसायिक साझेदारहरू एकदमै भव्य भयो।
यसले नेपाली क्रिकेटले यसबाट के प्राप्त गर्यो होला, लोकल प्लेयरहरूको उदय यो लगायतमा भन्नु?
होइन, ओभरअल भन्छु नि, हाम्रो लोकल प्लेयरले पनि राम्रो राम्रो क्रिकेट खेलेको छ। एज अ बलिङ युनिटले भनौँ, ब्याटरहरूले होइन, नयाँ नयाँ अन्डर 19 केटाहरूले देखाएको छ होइन, एकदम राम्रो क्रिकेट खेलेर देखाएको छ। म भन्छु यो नेपाली क्रिकेटको लागि एउटा सुनौलो दिन पनि भन्छु म। र यसले गर्दा आउने दिनहरूमा नेपाली प्लेयरमा अरू उत्साहित हुन्छ र नयाँ हाम्रो प्लेयरलाई नयाँ नयाँ प्लेयरहरू हामीले हेर्न पाउँछौँ।
गुरु, कुन पोइन्टमा गएर चाहिँ अब हाम्रो म्याच हाम्रो हातबाट चाहिँ म्याच गयो भने जस्तो फिल गर्नु?
अब फिल भन्नाले कस्तो भने चाहिँ सबभन्दा पहिला त चाहिँ हामी 15 ओभरसम्म हामी उसमै थियौँ कि होइन, त लास्टमा भनौँ न अलिकता जहाँनिर हामीसँग के अरे 12 बलमा समथिङ कति रन थियो त्यतिखेर चाहिँ जालाले, तर विकेट त्यहाँनिर गयो, डट बल भयो, त्यसले गर्दा म्याच आइसकेको थियो। तर लास्टमा भनौँ एक ओभरमा 2 रन चाहिएकोले चाहिँ त्यो चाहिँ अलिकता भएन। तर लास्टको हामी भनौँ न 16 to 20मा चाहिँ म्याच चाहिँ हामीले चाहिँ त्यहाँनिर 10 रन चाहिँ जति एड गरेको भए अलि राम्रो हुन्थ्यो, त्यहाँनिर एड गर्न सकेनौँ हामीले।
एक्स्ट्राज पनि 18 रन गएको छ, त्यसले गर्दा पनि अलिकति फरक पार्यो।
होइन, एक्स्ट्रास त अब त्यो पार्ट अफ the game हो होइन, भइहाल्छ। तर म भन्छु ओभरअल क्रिकेट हामीले सुदूरपश्चिमले धेरै राम्रो खेलेको छ र हामीभन्दा राम्रो जनकपुरले क्रिकेट खेल्यो, त्यसैले जित्यो, सिम्पल कुरा हो। Thank you.
ढोक दिया सबैलाई, के भन्ने अरू।
आजको जनकपुर भर्सेस सुदूरपश्चिमको रोमान्टिक ड्रामामेटिक जुन म्याच भयो होइन, अब जनकपुरले टाइटल पनि जित्यो यो टुर्नामेन्टको होइन, कस्तो लाग्यो ओभरअल म्याच, कस्तो लाग्यो आज तपाईँलाई?
एकदमै टार्गेट पनि एकदमै राम्रो दिएको थियो होइन सुदूरपश्चिमले, तर अब कहिलेकाहीँ गेम हो भन्न सकिँदैन के हुन्छ, तर पनि हाम्रो एकदमै मन जितेको छ। म त अलवेज सुदूरपश्चिमको सपोर्टर हो। जस गेममा कसले जित्छ कसले हार्छ भन्न सकिँदैन। अब सुदूरपश्चिमले नजिते नि जनकपुरले जिते नि कङ्ग्रेचुलेसन भन्न चाहन्छु जनकपुरलाई। अब सुदूरपश्चिम पनि दोस्रो स्थानमा छ, एकदमै राम्रो खेलेको हो, हुनुपर्ने त फर्स्ट हो जे भए नि।
जस सुदूरपश्चिमका सबै गेम हेरिराख्नुहुन्छ अनि गेमलाई फलो पनि गरिराख्नुहुन्छ होइन, आजको ओभरअल गेम हेर्दाखेरि सुदूरपश्चिमलाई सबैभन्दा धेरै योगदान दिएको ओपनिङमा, ब्याटिङमा, बलिङमा चाहिँ कसले हो जस्तो लाग्छ?
हजुर। पहिलादेखि नै सबभन्दा राम्रो त सुदूरपश्चिमले नै खेलिरहेको थियो, जनकपुरले नै राम्रो खेलेको थियो। किन जनकपुर र सुदूरपश्चिम त इक्वल इक्वलमै खेलिरहेको थियो नि त सुरुदेखि नै। अब सुरुको जुन दुईवटा गेम सुदूरपश्चिमसँग हारेको थियो जनकपुरले, त्यति बेला चाहिँ लागेको थियो अब तेस्रो गेममा पनि मेबी अब के भन्न सकिँदैन नि त, गेम हो जे, म घरबाट त्यही सोचेर आएको थिएँ कि अब गेम हो जे पनि भन्न सकिन्छ, हामीले भनेर केही पनि हुँदैन। अब खेलाडीले कसरी खेल्छ फ्लोरमा अनि हामीले चाहिँ कसरी हामीले सपोर्ट गरेर हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। उहाँले खेलमा उहाँको भर पर्छ, तर जे होस् ओभरअल एकदमै राम्रो लाग्यो मलाई।
जनकपुरलाई दुई गेम हरायो भन्दैमा सुदूरपश्चिमको ओभर कन्फिडेन्स, ओभर आत्मविश्वास भएको हो कि?
त्यस्तो ओभर चाहिँ भएको होइन, राम्रो टार्गेट दिएको हो नि त। अरू दिनभन्दा अरू दिन 124को 100 कतिको टार्गेट दिइरहेको थियो, आज चाहिँ 184को टार्गेट दिइरहेको थियो भनेपछि त एकदमै राम्रो हो नि त।
84।
तर पनि अब म त्यही भने नि त, गेममा के हुन्छ भन्नै सकिँदैन के।
आज अब सुदूरपश्चिमका मार्की प्लेयर दिपेन सिँगारीले गाडी पनि पाएको छ होइन ओमोडाको, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई बधाई दिन चाहन्छु, अब अर्को वर्ष चाहिँ ट्रफी जितेर जानु भन्न चाहन्छु, अरू चाहिँ केही भन्न चाहन्न, त्यही हो। हस्, thank you.